यस्तो पुल तरेको नि पैसा। आमामामामा, ए कताबाट जाने हो? ए, क्यामेरा अफ गरौँ। ल लौ न, सुरु भइहाल्ने है। गजबकै छ फेरि पुल पनि, 50 रुपियाँ तिरेको। मम्मी आउनु भयो क्या? कतिको गहिरो छ? चस्मा ढल्काएर हात हल्लाएर बस्यो आम्मा। सो हेलो एन्ड नमस्ते राम राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि आजको मेरो भिडियो चाहिँ स्टार्टिङैबाट भयो होइन, 4 पानी 6 किलोमिटर, त्यहाँदेखि त हाइवे हो। यो हाइवेसम्म निस्किनुको लागि मात्र मैले म्याप युज गरिरहेको छु। 4 पानी नै 6 किलोमिटर छ क्या यहाँबाट। अनि आज चाहिँ यति धेरै खुसी छु कि म, यति धेरै खुसी छु कि म कुरै नगरौँ। बाटोमा म्याउ हिँडिरह। अनि किन खुसी छु भन्दाखेरि चाहिँ मम्मी आउनु भयो क्या। म इटरी जाँदैछु अनि त्यहाँबाट चाहिँ मम्मी र म चाहिँ राइड जान्छौँ। वाउ! अनि आफ्टर सो लङ, ठ्याक्कै 2 हप्ता 15 दिनपछि आफ्नो आमा भेट्न पाउँदा कति खुसी लाग्छ होला नि। मलाई त ठ्याक्क विदेशै बसे जस्तो भयो होइन। अनि अहिले चाहिँ म इटरी जाँदैछु अनि मम्मी पनि काठमाडौँबाट आउँदै हुनुहुन्छ के। त्यसैले चाहिँ अब मलाई चाहिँ यत्रो 15 दिनपछि मम्मी भेट्दैछु भनेर एकदमै खुसी लागिरहेको छ है। अनि यो बाइकमा चाहिँ मम्मीसँगको मेरो फर्स्ट राइड पनि हुँदैछ। So I'm so happy for सबै कुराहरू। अब यहाँबाट बाहिर चाहिँ चारपाने यही चोक नै भइहाल्यो। अब यहाँबाट चाहिँ महेन्द्र हाइवे टच हुन्छ। यो चाहिँ एसियन हाइवे पनि बन्दैछ होइन। अनि फेरि हजुरहरूलाई के लाग्दैछ, अब म त फेरि यतै यतै घुम्दै उतै जान्छु जस्तो लाग्दैछ भन्ने चाहिँ होइन है। तर म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अहिले म जान्छु अनि मम्मीलाई लिएर फेरि यहीँ आउनु पर्नेछ क्या। अब आमा छोरी उता त बस्दैनौँ। अनि प्लस मेरो सबै ब्यागहरू नै उतै छ त। म त आज त हाइल्यान्ड मोटोको एउटा ज्याकेट लगाएर पो हिँडेछु त। अब यो कराइरहन्छ क्या फेरि, मलाई मनै पर्दैन। या ए कताबाट जाने हो र, यतैबाट। अनि मैले चाहिँ के गर्नु लागेँ भने अब ब्याग धेरै हुन्छ अनि पश्चिमतिरको अफरोडिङहरू गर्न मलाई एकदम डिफिकल्ट हुनसक्छ भनेर चाहिँ मैले चाहिँ ब्याग सबै यतै छोडिदिनु लागेको छु होइन। अब यताबाट चाहिँ अब मम्मी, ठुलो मम्मी, ठुलो ड्याडीहरू पर्सि जानुहुन्छ नि त, अनि त्यो बेलामा उहाँहरूले लिएर जानुहुन्छ क्या। अब मम्मी त घर फर्किनुहुन्छ नि त। यहाँनिर चाहिँ पुल बन्दै रहेछ। म अहिले दमक आइपुगेँ है। मम्मीले मार्छ दमक भन्दा त, पुरै बस पार्क ओह्रालिदिएको रहेछ। बस पार्क पुगेर आउनु पऱ्यो भने जस्तो दमकको त लगेर त। So this is Damak. Damak र बिर्तामोड पनि पहिला पहिला मलाई सँगै सँगै हो जस्तो लाग्थ्यो, तर नो, यो चाहिँ दमक भयो। दमक र हजुरको बिर्तामोड बिच केही नभने 20-30 किलोमिटरको डिफ्रेन्स छ। धेरैलाई सँगै लाग्न सक्छ होइन। झापा, बिर्तामोड, दमक भनेर ठुलो छ नि झापा। यताबाट त झन् लास्टै, अहिले झन् लास्टै खतम बनाएछ के छि, खतम होइन महा खतम। कुदाउने ठाउँै छैन नेपालमा। ए आमा हो, बिजुक। मम्मी त अघि नै आएर पनि मलाई कुरिरहनु भएको क्या।
अब बजार सुरु हुन लाग्यो नि त, भन्नाले इटहरी आउनु लाग्यो नि त, अनि त्यसले गर्दा यति धेरै बिजी हुने रोड। अब उफ कति हो यार यो कन्स्ट्रक्सन नि, डाइभर्सन भने बाटो खोक्रो बनाएको छ, कहिले बन्ने यार। अब आफ्नो यो जोस उमेर जाँगर भउँदैसम्म बाटो बनेन, अब पछि छोराछोरी जन्मिसकेपछि बाटो चिलिक्क चिल्लो भए हुने होला। अब त्यो बेला भएर नि के गर्नु, जाँगर जोस जाँगर हुँदैन होला मसँग, वा म यसरी हिँड्दिनँ होला भन्ने तनाव लाग्छ क्या अहिले जसरी। अहिले अब बाटो राम्रो भएको भए कति भ्यालुएबल फिल हुन्थ्यो। कमसेकम हाइवे चाहिँ राम्रो हुनुपर्छ भन्छु क्या, किनभने हाइवे हिँड्ने मान्छे बाध्यताले हिँड्छ नि त, अफरोडिङ गर्न हामी यसरी हिँड्दैनौँ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ हेर त चस्मा ढल्काएर हात हल्लाएर बसेको, हेर त चस्मा ढल्काएर हात हल्लाएर बसेँ।
भर्खर यहाँ आइपुग्यो, कुर्दा कुर्दा रुगा खाइसक्यो।
आम्मा, म यहाँ उताबाट हेर्दा हेर्दा 1 किलोमिटर मलाई 1 घन्टा जस्तो फिल भइसक्यो। हजुर तपाईँले फोन गर्दाखेरि 60 किलोमिटर बाँकी थियो होला मेरो। यस्तो भयो क्या, पहिला मैले अब धेरै कुदाउँदा नि कुदाइनँ, अनि कुदाउनु पर्ने नि छ जस्तो लागेन, अनि बाटो फेरि खत्तम होइन, अनि ठ्याक्क 25-30 किलोमिटर कुदी भ्याएको थिएँ, तपाईँले फोन गर्नुभयो, म त सक भयो लौ।
तिमीले भनिरहेको थिएन, अब एक घन्टा है भने
1 घन्टामा त कुनै पनि हालतमा नआउनु पर्ने भनेर नि त
अनि एक घन्टा लाग्यो।
लास्टै छिटो आएको।
अब एउटा गाडी
इटहरीदेखि चाहिँ जोगबनी 35 किलोमिटर यस्तै हेराउँछ। अनि अब अलिक तल तल त त्यस्तो छैन, माथि माथि चाहिँ बोर्डर एरिया एकदमै बिजी हुन्छ, एकदमै पुरै त्यो रफ राइड ड्राइभ गरिरहेको हुन्छ क्या। सो एकदम केयरफुल भएर राइड ड्राइभ गर्नुपर्छ बोर्डर साइडमा। विराटनगर अघि चाहिँ इटहरीदेखि 35 किलोमिटर थियो। किलोमिटर भनिदिनुपर्छ, ठ्याक्कै पत्ता लगाउँछन्, थाहा पाउँछन् यति ए यति टाढा रहेछ भनेर। तर हामी कुदिसक्यौँ धेरै नै, हामी 20-25 किलोमिटर एराउन्ड कुद्यौँ होला दाजु। अनि डबल लोडमा नि यस्तो मस्त कुदिरहेछौँ कि हामी, कुरै नगर्नु। गर्मी ओभर गर्मी छ। अब मैले ज्याकेट लगाएको छु नि त, किनभने अब हाइवेमा हिँडेको छ, यस्तोमा हिँडेको छ, ज्याकेट त कम्पलसरी लाउनै पर्छ भनेर चाहिँ म लाएको छु है। अनि अब अहिले फुकाल्नुपर्छ, नत्र त मर्छु म त, बाफ फेरि मर्छु। ओइ ओइ दाजु, सो this is जोगबनीको बोर्डर। आम्मा कत्रो खाल्डो रहेछ। आम्मै, यहाँको हेर्नु न यहाँ। ए कताबाट जाने हो? ए क्यामेरा अफ गर्नु पर्नु ल। ल लौ न, सुरु भइहाल्ने है। यस्तो इन्सेक्योर फिल भइहाल्ने छ क्या, जोत्तिँदै गइगयो एउटा कहाँ छिराउनु होला नि। ल ल अझै हेर्ने क्या फेरि, उल्टो साइडबाट आउने अनि आफै हेर्ने। यस्तो सानो यस्तो कप हुन्छ कि।
छैन, बिहान हिजो राति 11 बजी हिँडेको।
मेरा स्टाफ आया सतीश देख त। वही तो स्टाफ ने बड़ा लेट करता है क्या मेरा।
एकदमै मार्जिन गरेर राखेकै हुँदैन हामीले पनि।
8 4 12।
40,000 35, 30।
गर्मीले मर्न आँट्यो। जो पनि त राप्पे ह पुरै आगोमा उ गरे जस्तो। आया आमामामामामा कस्तो आनन्द आयो। को जुस है, हल्लाले केही सुनिँदैन।
बाटो
बाहिरको रोड चाहिँ, यता भित्रको रोड राम्रो छ नि बरु।
भित्रकोबाट तपाईँले यो जुनैले भनौँ न गौरी तपाईँलाई त्यहीबाट जान सक्नुहुन्छ, सिधै दमक निस्किनुहुन्छ टक्कै।
अँ त्यतै राम्रो छ है बरु। ओ ल हस् ल, बाई बाई, thank you. अरू त केही बिर्से छैन नि? ल जाऊँ। फेरि इन्डियातिर चाहिँ मलाई बाइक राख्नु लास्टै रिस्की लाग्छ क्या, भन्नाले तपाईँको कसले कोरिदिन्छ जस्तो लाग्छ, किनभने यता एकदम केयरलेस हुन्छ क्या बाइक साधनहरूको, एकदम जोतेर कुदेर हुन्छ, बाटोमा तेर्साएर हिँडेर आउँछ होइन। सो एकदम धेरै केयरलेस छ यता चाहिँ साधनहरूको। सो I'm so worried मेरो साधनको लागि पनि। यस्तो हिलो त्यो बाटो के हो, एउटा फोटो खिचिदिनु न मेरो, होस् न त। अनि
डर लाग्छ मलाई त, सजिलो
मलाई त धेरै thank you भन्ने बानी लाएर अहिले तपाईँ बसिसकेपछि पनि मलाई thank you thank you भन्न लाग्यो क्या मैले। आया सब चाहिँ हामी जाँदैछौँ फेरि फर्केर झापा। ओभर गर्मी रहेछ, ओभर
बिग्रिएको छ क्या, हेर यसो।
उडिलको पुडिलको। यहाँबाट यता जाने हामी, एकदमै उडिलको पुडिलको उडिलको पुडिलको रहेछ बाटो चाहिँ। अनि प्लस अब ल हामी चाहिँ यता जान्छौँ।
छैन रहेछ।
छ नि, किन नहुनु, बाटो नछोडेका नि यिनीहरूले।
मिलाउनु लाउनु खोलेको कस्तो कस्तो किन
यता जाने हो नि त नि। आमा पोलो।
हाम्रो त खुट्टामा आएर सिका भन्दा पनि पर्छ।
सो अब यहाँबाट हामी झापा जान्छौँ। आया गर्मी, एकदमै गर्मी, रापेर जात्रै। मलाई आजकल तैबिसेक टाउको दुख्दैन क्या गर्मीले, होइन भने चाहिँ मलाई टाउको रिरिक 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 प्लिक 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 हुन्थ्यो, त्यस्तो चाहिँ भएन धन्न। सो अहिले चाहिँ म म्यापभित्रबाट हेरेर चाहिँ भित्रभित्रको बाटो जाँदैछु। अनि यतातिर चाहिँ एकदम धेरै बाटो बाटो मकै सुकाउँछन्, अनि यस्तो यस्तो हुन्छ, एकदम रफ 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 हुन्छ होइन। अनि यहाँबाट चाहिँ सिधै दमक कटेर निस्किने ठाउँ रहेछ। अनि त्यो भयो भने चाहिँ उताको बाटो अब त्यत्रो इटरी निस्केर गयो भने चाहिँ हजुरको झन्डै 120 किलोमिटर जस्तो पर्न जान्छ। यताबाट चाहिँ 94 किलोमिटरमै हामी पुग्यौँ क्या हाम्रो डेस्टिनेसन। सो त्यसले गर्दाखेरि चाहिँ हामी यताबाट आएको। अनि प्लस उताको हाइवे खत्तम छ है, बिहान जाँदा त उतैबाट गएको हो नि त, झन् पहिलाभन्दा झन् खत्तम भएको रहेछ। सो अहिले चाहिँ एटलिस्ट यताबाट भयो भने चाहिँ अलिकति पेभ रोड हिँड्न पाइयो होइन, दुईजना डबल लोड सामानसहित। त्यही भएर चाहिँ यताबाट जाँदैछौँ हामी, मम्मी र म नै जाँदैछौँ। 75 किलोमिटर बाँकी छ। त्यो बाटोको नाम चाहिँ हुलाकी राजमार्ग अरे है। मम्मी, यो बाटोको नाम होइन, यो हुलाकी राजमार्ग अरे क्या। हुलाकी, चिठी पठाउने हुलाकीवाला, हुलाकी राजमार्ग अरे।
हुलाकी राजमार्गमा हिँडिरहेको छौँ। अब क्या दामी रोड ल हेर त, हाइवे हिँड्न किन पर्यो भने हाइवे त स्किप गर्ने हो क्या। वाउ, उताको बाटो हिँड्नुभन्दा त यहाँ आएर बरु विराटनगरबाट इटरी निस्केर गयो हुन्छ। साँच्चै कस्तो राम्रो रहेछ ल। थुप्रो थुप्रो ल हेर त कति है, आमामामामा
सानो हेर।
थुप्रो थुप्रो हौ। राइट ल यता पनि छ क्या, कति हो लौ न आमा, यो विराटनगरतिर मकै कति हो यो। यता पनि छ क्या, कति हो लौ न आमा, यो विराटनगरतिर मकै कति हो यो। हेर त ल। सो यताको बाटो चाहिँ बरु एकदमै राम्रो, एकदमै राम्रो है। अहिले चाहिँ हामी त्यहाँ एक ठाउँमा बस्यौँ, जुस सुस खायौँ आमा छोरीले। अब मम्मीलाई चाहिँ अब रातभरि गाडीमा आएको, अनि त्यसपछि फेरि हिँडेर अनि फेरि बाइकमा आएको, अनि प्लस गर्मीले धेरै गलाउँछ नि त। सो अलिक थाक्नु भएको छ मम्मी चाहिँ। अनि मम्मी भोलि म त कन्याम जान्छु भन्दै हुनुहुन्छ, अनि एक्लै जाने भने अँ भने सोलो राइड के सोलो ट्रिप भनेको सोलो राइड अरे। अब मम्मीलाई ल नि त मम्मी लिएर जानु बाइक भन्न पनि ऊ छ। मेरो साथीको फोन आयो। तराईको बाटो यस्तै हुन्छ नि, मलाई डाउट लाग्दै थियो किनभने खोला आम्मा।
हुन्न।
म लगाइहाल्छु नि, त्यही त तपाईँ हिँड्नु, म ल्याउँछु भनेको क्या।
नै नै नै, म हिँड्छु बरु।
यतातिरको बाटो चाहिँ एउटा पुलले गर्दाखेरि पुरै बन्द हुन्छ। बिचरा मम्मी ब्याग सब मैले भन्न बिर्सेँ के यस्तो यस्तो गर्नु भनेर। अब मम्मीले त्यताबाट भिडियो बनाउँदै हुनुहुन्छ। आमामामामामा फोटो खिचाएर न मम्मीले भिडियो भनेर खिचिक्क आवाज आउँदैछ यहाँनिर। मम्मीले भिडियो खिचेनन्। मम्मी फोटो खिच्यो क्या, भिडियोमा लानु न, भिडियो भएको बल्ल भयो। हेर त बल्ल भिडियो खिचेका। यहाँ इन्टरकम कनेक्ट भइरह नि त। अनि आमा आमा कतिको गहिरो छ? किन हो र आत्तिने भाइ धेरै?
आत्तिनु धेरै होइन नि, त्यस्तो छ। अनि बाइक कस्तो छ नि त्यो सजिलो दिया बाइक छ यो।
ल बस्नु। यो सजिलो नि मम्मी, यस्तो त यस्तै ठाउँको लागि बनेको हो नि त यो बाइक त बरु।
हल्न यसो कोल्टो पऱ्यो भने हल्न त गाह्रो छ नि।
केही हुन्न, यस्तो रमाइलो सजिलो बाइक छ भाइ। यो
म त ओर्लिन्छु सानो, म ओर्लिन्छु।
नजाने
म ब्यालेन्स मिल्दैन बेकार।
के हो? यस्तो पुल तरेको नि पैसा कति पैसा? कति पैसा? 50 रुपियाँ। कसले लिने नि यो 50 रुपियाँ चाहिँ?
ब्यालेन्स मिलाउनु र तपाईँ
अनि 50 रुपियाँ चाहिँ कसले लिने नि अनि?
किन?
अनि यहाँको नेता सेता कोही छैन र यहाँको स्थानीय हो? तपाईँहरू नेता हो? बाबा मन परी छ नि नेपालमा। यसको 50 रुपियाँ तिर्नु पऱ्यो भने चाहिँ यसको त 1000 रुपियाँ तिरेर हिँड्नु पऱ्यो होला हामीले। अचम्म गजबकै छ फेरि पुल पनि 50 रुपियाँ तिरेको। ए आम्मा ए आम्मा ए आम्मा। यताबाट क्या मम्मी सिधै यो हिँड्नु न एकचोटि जानु। आमा गहिरो छ? हजुर गहिरो छ? त्यहाँ त दलदल हुन्छ नि त। के गर्ने यहाँबाट उकाल्दै अब उक्लिँदैन यो।
जुत्ता त चुल्लुमै भिजेको नि मेरो यी। ल हेर त हाइवे हेर्नु त, आफू खोला पनि हेर्नु न कति ठुलो कतिसम्म छ क्या। त्यति पानी त खोलिदिएको भए नि हुन्थ्यो नि यतैको मान्छेले, उनीहरूको साधन छैन। हेर यो जुत्ता सुत्ता खोलेर कत्रो दुःख गरेँ, तर स्कुटरहरू त गइहाल्छ नि। यो पो हामीले हाइट भेट्दैनौँ यताउता भनेर, त्यो पनि लोकल यता जुत्ता सुत्ता खोलेर।
लान्छ त्यो
मैले खुट्टा नटेकी लान्थेँ, अब फेरि खुट्टा टेक्नको लोभले गर्दा अहिले बाइक लड्यो भने त फेरि मजा हुँदैन भनेर खुट्टा टेकेको क्या, चुल्लुमै भिजेँ। के छ र तराई हो, सुकिहाल्छ नि एकछिनमै। लु है रमाइलो भयो आज, एडभेन्चर भयो एकदमै एडभेन्चर। अब छैन, एकदम एकदम सर्टकट बाटो एकदमै राम्रो थियो, अलिकति अफ रोड थियो अनि अलिकति त ओभर एडभेन्चरस थियो होइन, पुरै त्यो टास्क कम्प्लिट गरे जस्तो डेन्जर थियो, डेन्जर अलिकति त। हाँस्दा हाँस्दा म त यहाँ अलिकति बाटो अफ रोड हो कि के हो। सुरुङ्गा आइपुग्यो होइन त?
देखा चाहिँ होइन,
हो नि, सुरुङ्गा बस पार्क होइन त?
कस्तो देखा चाहिँ होइन, तर उसको एरिया जस्तै रहेछ भनौँ खण्डुवा।
हो सुरुङ्गा निस्क्यौँ। वाउ, देखो जरा देखो नाम तेरा लिखा है, मेरा है जो मेरा सब तेरा हो चुका है, दिल पे अब ना जोर कोई, हर कदम तेरी ओर है। झापामा मेरो रुम चाहिँ यो थियो। अनि घर हेर्नु न गाइज कति राम्रो छ क्या।
सिधै आज सिधै
यहाँ मेरो मम्मी पुरै यहाँ यस्तो राम्रो देखाएको छ भिडियोमा घर कि वाउ,
सन्ध्या यता पनि खिचेर हो।
यस्तो राम्रो छ नि यहाँ पुरै। यो हेर्नु न यहाँ सबै कुराहरू, फ्लावर्स यताउता।